आज हामी दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घ विशेष गरेर डिब्रुगढ जिल्लाको अन्तर्गत दुलियाजान कमलाबाडी दहुकुटा गाउँमा हामी आइपुगेको छौँ। हामीले एउटा वार्ता भेटेको थियौँ कि श्रीमान राजु प्रधानज्यूको कान्छो सपुत्र श्रीमान विक्रम प्रधानज्यू आज गत 22 जुन 21 जुन 2023 तारिकको दिन घरबाट लापत्ता हुनुभएको छ। आज लगभग एक हप्ता भयो उहाँहरूको घरको बुवाले, उहाँको दिदी भाइहरूले, दाजुहरूले आज दुलियाजानको विभिन्न ठाउँ ठाउँमा उहाँलाई खोजिराख्नु भएको छ, किन्तु उहाँलाई भेट्नु भएको छैन। अन्तमा गएर उहाँहरूले दुलियाजान थानामा गएर एउटा एजाहार दाखिल गर्नुभएको छ कि आज लगभग एक हप्ताबाट उहाँहरूको भाइ हराउनु भएको छ भनेर। त्यसैको निम्ति आज हामीले यहाँ दुलियाजान आञ्चलिक गोर्खा छात्र भएर एउटा दल, एउटा टोली हामी उहाँहरूको घरमा आज यो खबर लिन आएको थिएँ। र आज जुन चाहिँ उहाँको घरमा हामी जसले उहाँ कुराहरू गरे, जुन चाहिँ उनको घरमा एउटा चिन्ताको माहौल बनेछ, त्यसैको निम्ति आज विशेष गरेर यो न्युज च्यानलको मार्फतबाट समूह असमवासी जनमानसलाई हामी एउटा आह्वान गर्दैछु, यदि हजुरहरूले कतै पनि श्रीमान विक्रम प्रधानज्यूलाई तपाईँहरूले देख्नुहुन्छ भने कृपया गरेर हजुरको समक्ष एउटा नम्बर म भन्दैछु, यो नम्बरमा हजुरले जोगाजोग गरिदिनु होला। उहाँको घरको नम्बर हो 8638581248। फेरि पनि हजुरलाई यो नम्बर म अझै एकबार भन्न गइरहेको छु, 8638581248। यो नम्बरमा जोगाजोग गरेर हजुरले उहाँको घरको मानिसहरूलाई हजुरले जतै कतै पनि अगर यो भाइलाई तपाईँले देख्नुहुन्छ भने कृपया हजुरले जोगाजोग गरिदिनु होला। किनकि भर्खर भर्खर उहाँ एकजना जवान केटा भर्खरै 28 सालको हुनुभएको छ, यस्तै घरबाट एक हप्ताबाट निस्केर जानुभएको छ, केही जोगाजोग भएको छैन, फोन पनि उहाँले लिएर जानु भएन, फोन पनि घरमै राख्नु गयो, जसको कारण उहाँको घरमा आज धेरै चिन्ताको माहौल छ, धेरै मनमा सबैको दुःख छ, कहाँ गएको छन्, के गर्दैछ, कसरी खाएको छ, यो धेरै प्रकारको उहाँहरूको मनमा प्रश्नहरू उठिरहेको छ र उहाँहरूले निरन्तर दिनरात उहाँहरूले खोजिराख्नु भएको छ तर भेट्नुभएको छैन। यदि कसैले पनि यो भाइलाई तपाईँले देख्नुहुन्छ भने कृपया गरेर हामीले भनेको नम्बरमा, यो स्क्रिनमा दिएको नम्बरमा तपाईँले जोगाजोग गरिदिनु भने हामी गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समितिको तर्फबाट सबैलाई अनुरोध गर्दैछु।
गएको हप्ताको तपाईँको बुधबार दिन 21 तारिकको दिन मेरो भाइ विक्रम प्रधान घरबाट निक्लेर गएको बेलुका, अनि त्यो दिनमा त राति आएन। अनि भोलिपल्ट फेरि भाइले मलाई फोन गरेर भन कि भाइ आएको छैन भनेर खबर गर भनेर। अनि अर्को दिन सब जग्गा हामीले खबर गऱ्यौँ, उसको साथीहरू, उसको जति हाम्रो आफ्नो मान्छेहरू छन् सबै घरमा खबर गरेर अनि काहीँ पनि त्यसलाई नभेट्दाखेरि अनि हामीले पुलिसमा गएर एउटा माने तपाईँको कागज लेखेर दियौँ। अनि उसका बादमा अहिलेसम्म त खबर केही भेटेको छुइनँ। फेरि पनि सबैले जहाँ तहाँ डिब्रुगढ भयो, तपाईँको तिनसुकिया भयो, अनि यता छेउछाउमा जति छ सब जग्गा हामीले खोजिसक्यौँ, तर अहिलेसम्म पनि भेटेको छैनौँ। तपाईँहरूले कृपया अगर मेरो भाइलाई जहाँ पनि देख्नुभएको छ यदि अनुरोध गरेर हामीलाई खबर दिनुहोला। धन्यवाद।